ओके, स्वागत छ साथीहरू तपाईहरुलाई फेरि पनि। आज पनि मैले तपाईहरुको लागि EPS topic advance बुकको चाहिँ च्याप्टर 14 मा रहेको चाहिँ सम्पूर्ण मिनिङहरू चाहिँ यो भिडियोमा ल्याएर आइसकेको छु। च्याप्टर 14 मा चाहिँ रहेको छ छनुन फिबिम फाबुल मगुल्लेयो रहेको छ, जसको चाहिँ नेपाली अर्थ हुन्छ म चाहिँ मिक्स राइस खान्छु। त्यसैगरी साथीहरू तपाईहरु ज्ञान भण्डार च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। ओके, अब चाहिँ हामी च्याप्टर 14 मा रहेको मिनिङहरू सुरु गरौँ। पहिलोमा रहेको छ सिक्ताङ र उम्सिकजम। सिक्ताङ र उम्सिकजम भनेको चाहिँ रेस्टुरेन्ट रहेको छ। सिक्ताङ र उम्सिकजम भनेको चाहिँ रेस्टुरेन्ट रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छारिगा इत्ता। छारिगा इत्ता भनेको चाहिँ सिट खाली हुनु रहेको छ। छारिगा इत्ता भनेको चाहिँ सिट खाली हुनु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छारिगा अप्ता। छारिगा अप्ता भनेको चाहिँ सिट खाली नहुनु रहेको छ। छारिगा अप्ता भनेको चाहिँ सिट खाली नहुनु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ मेनुफान। मेनुफान भनेको चाहिँ मेनु चार्ट रहेको छ। मेनुफान भनेको चाहिँ मेनु चार्ट रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ मेनु। मेनु भनेको चाहिँ मेनु दर रहेको छ। मेनु भनेको चाहिँ मेनु दर रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ फाप। फाप भनेको चाहिँ भात रहेको छ। फाप भनेको चाहिँ भात रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ फान्छान। फान्छान भनेको चाहिँ साइड डिस रहेको छ। फान्छान भनेको चाहिँ साइड डिस रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ सुदगाराक। सुदगाराक भनेको चाहिँ चम्चा रहेको छ। सुदगाराक भनेको चाहिँ चम्चा रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छतगाराक। छतगाराक भनेको चाहिँ चपस्टिक रहेको छ। छतगाराक भनेको चाहिँ चपस्टिक रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ आन्ता। आन्ता भनेको चाहिँ बस्नु रहेको छ। आन्ता भनेको चाहिँ बस्नु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ खोरुदा सान्थेकादा पोप्ता। खोरुदा सान्थेकादा र पोप्ता भनेको चाहिँ छान्नु रोज्नु रहेको छ। खोरुदा सान्थेकादा र पोप्ता भनेको चाहिँ छान्नु रोज्नु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ सिखिदा र छुनमुनादा। सिखिदा र छुनमुनादा भनेको चाहिँ अर्डर गर्नु रहेको छ। सिखिदा र छुनमुनादा भनेको चाहिँ अर्डर गर्नु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ फेदालहादा, छल्दाहादा र छनादा। फेदालहादा, छल्दानादा र छनादा भनेको चाहिँ डेलिभरी गर्नु, हस्तान्तरण गर्नु रहेको छ। फेदालादा, छन्दालादा र छनहादा भनेको चाहिँ डेलिभरी गर्नु, हस्तान्तरण गर्नु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ उम्सिक र शिक्षा। उम्सिक र शिक्षा भनेको चाहिँ खाना रहेको छ। उम्सिक र शिक्षा भनेको चाहिँ खाना रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ मात। मात भनेको चाहिँ स्वाद रहेको छ। मात भनेको चाहिँ स्वाद रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ मासित्ता। मासित्ता भनेको चाहिँ मिठो हुनु रहेको छ। मासित्ता भनेको चाहिँ मिठो हुनु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ मासप्ता। मासप्ता भनेको चाहिँ मिठो नहुनु रहेको छ। मासप्ता भनेको चाहिँ मिठो नहुनु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ मेप्ता। मेप्ता भनेको चाहिँ पिरो हुनु रहेको छ। मेप्ता भनेको चाहिँ पिरो हुनु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ थाल्दा। थाल्दा भनेको चाहिँ गुलियो हुनु रहेको छ।
थाल्दा भनेको चाहिँ गुलियो हुनु रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ चादा। चादा भनेको चाहिँ चर्को हुनु रहेको छ। चादा भनेको चाहिँ चर्को हुनु रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ सिङ्गप्ता। सिङ्गप्ता भनेको चाहिँ नुन कम हुनु रहेको छ। सिङ्गप्ता भनेको चाहिँ नुन कम हुनु रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ सुदा। सुदा भनेको चाहिँ तितो हुनु, लेख्नु, प्रयोग गर्नु रहेको छ। सुदा भनेको चाहिँ तितो हुनु, लेख्नु, प्रयोग गर्नु रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ सिधा। सिधा भनेको चाहिँ अमिलो हुनु रहेको छ। सिधा भनेको चाहिँ अमिलो हुनु रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छ्वासक र छारी। छ्वासक र छारी भनेको चाहिँ सिट रहेको छ। छ्वासक र छारी भनेको चाहिँ सिट रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ म्यतबुन। म्यतबुन भनेको चाहिँ कतिजना रहेको छ। म्यतबुन भनेको चाहिँ कतिजना रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ इचोक। इचोक भनेको चाहिँ यतातिर भन्ने अर्थ दिन्छ। इचोक भनेको चाहिँ यतातिर भन्ने अर्थ दिन्छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ हाजिमान। हाजिमान भनेको चाहिँ भए तापनि भन्ने अर्थ दिन्छ। हाजिमान भनेको चाहिँ भए तापनि भन्ने अर्थ दिन्छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ ख्वाङ्गी। ख्वाङ्गी भनेको चाहिँ सादा भात हावा रहेको छ। ख्वाङ्गी भनेको चाहिँ सादा भात हावा रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ खुरुत। खुरुत भनेको चाहिँ कचौरा रहेको छ। खुरुत भनेको चाहिँ कचौरा रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छप्सी। छप्सी भनेको चाहिँ प्लेट रहेको छ। छप्सी भनेको चाहिँ प्लेट रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ थेजोजक। थेजोजक भनेको चाहिँ संरचनागत विपरीत रहेको छ। थेजोजक भनेको चाहिँ संरचनागत विपरीत रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ खागुजम। खागुजम भनेको चाहिँ फर्निचर पसल रहेको छ। खागुजम भनेको चाहिँ फर्निचर पसल रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ यासिक। यासिक भनेको चाहिँ रात्रि खाजा वा खाना रहेको छ। यासिक भनेको चाहिँ रात्रि खाजा वा खाना रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ खान्सिक। खान्सिक भनेको चाहिँ बिहान वा दिउँसोको खाजा रहेको छ। खान्सिक भनेको चाहिँ बिहान वा दिउँसोको खाजा रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ फुन्सिक। फुन्सिक भनेको चाहिँ पिठोको परिकार रहेको छ। फुन्सिक भनेको चाहिँ पिठोको परिकार रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ खाल्बी। खाल्बी भनेको चाहिँ करङ रहेको छ। खाल्बी भनेको चाहिँ करङ रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ उइसा। उइसा भनेको चाहिँ डाक्टर विचार रहेको छ। उइसा भनेको चाहिँ डाक्टर विचार रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ इन्बुन। इन्बुन भनेको चाहिँ जानाको लागि भाग भन्ने अर्थ दिन्छ। इन्बुन भनेको चाहिँ जानाको लागि भाग भन्ने अर्थ दिन्छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ फुजङ। फुजङ भनेको चाहिँ अकरण रहेको छ। फुजङ भनेको चाहिँ अकरण रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ फान्दे। फान्दे भनेको चाहिँ विपरीत उल्टो रहेको छ। फान्दे भनेको चाहिँ विपरीत उल्टो रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ येवैजक। येवैजक भनेको चाहिँ अपवाद रहेको छ।
येवैजक भनेको चाहिँ अपवाद रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ फ्योहन। फ्योहन भनेको चाहिँ अभिव्यक्ति रहेको छ। फ्योहन भनेको चाहिँ अभिव्यक्ति रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छोगुम। छोगुम भनेको चाहिँ अलिकति रहेको छ। छोगुम भनेको चाहिँ अलिकति रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छिन्चा छङमाल छाम। छिन्चा छङमाल र छाम भनेको चाहिँ साँच्चै रहेको छ। छिन्चा छङमाल छाम भनेको चाहिँ साँच्चै रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ ख्यक्सिक। ख्यक्सिक भनेको चाहिँ औपचारिकता रहेको छ। ख्यक्सिक भनेको चाहिँ औपचारिकता रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ खुरम र खुरमयन। खुरम र खुरमयन भनेको चाहिँ त्यसो भए रहेको छ। खुरम र खुरमयन भनेको चाहिँ त्यसो भए रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छुरो। छुरो भनेको चाहिँ मुख्य गरी रहेको छ। छुरो भनेको चाहिँ मुख्य गरी भन्ने अर्थ दिन्छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छिनहान साराम। छिनहान साराम भनेको चाहिँ आत्मीय मानिस रहेको छ। छिनहान साराम भनेको चाहिँ आत्मीय मानिस रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ चिगे। चिगे भनेको चाहिँ तातो ग्रेभी सुप रहेको छ। चिगे भनेको चाहिँ तातो ग्रेभी सुप रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ खिम्ची चिगे। खिम्ची चिगे भनेको चाहिँ खिम्चीको तातो ग्रेभी सुप रहेको छ। खिम्ची चिगे भनेको चाहिँ खिम्चीको तातो ग्रेभी सुप रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ खोङन। खोङन भनेको चाहिँ पार्क बगैँचा रहेको छ। खोङन भनेको चाहिँ पार्क बगैँचा रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ आछिम। आछिम भनेको चाहिँ बिहान रहेको छ। आछिम भनेको चाहिँ बिहान रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ हाम्के र खाछी। हाम्के र खाछी भनेको चाहिँ सँगै रहेको छ। हाम्के र खाछी भनेको चाहिँ सँगै रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छोङपवन। छोङपवन भनेको चाहिँ वेटर कामदार रहेको छ। छोङपवन भनेको चाहिँ वेटर कामदार रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ हान्सिक। हान्सिक भनेको चाहिँ कोरियन खाना रहेको छ। हान्सिक भनेको चाहिँ कोरियन खाना रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छुङसिक। छुङसिक भनेको चाहिँ चाइनिज खाना रहेको छ। छुङसिक भनेको चाहिँ चाइनिज खाना रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ इल्सिक। इल्सिक भनेको चाहिँ जापानिज खाना रहेको छ। इल्सिक भनेको चाहिँ जापानिज खाना रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छुदा। छुदा भनेको चाहिँ दिनु रहेको छ। छुदा भनेको चाहिँ दिनु रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ नाथानेदा। नाथानेदा भनेको चाहिँ देखा पर्नु रहेको छ। नाथानेदा भनेको चाहिँ देखा पर्नु रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ नोइदा। नोइदा भनेको चाहिँ राखिनु रहेको छ। नोइदा भनेको चाहिँ राखिनु रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ थुरिदा। थुरिदा भनेको चाहिँ टक्र्याउनु रहेको छ। थुरिदा भनेको चाहिँ टक्र्याउनु रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ मालादा। मालादा भनेको चाहिँ कुरा गर्नु रहेको छ। मालादा भनेको चाहिँ कुरा गर्नु रहेको छ। त्यसै गरी हामी अर्कोमा जाउँ।
अर्कोमा रहेको छ मक्ता थुसिदा छाप्सुसिदा। मक्ता थुसिदा छाप्सुसिदा भनेको चाहिँ खानु खाइबक्सनु रहेको छ। मक्ता थुसिदा छाप्सुसिदा भनेको चाहिँ खानु खाइबक्सिनु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ सोन्निम खोगेक र हागेक। सोन्निम खोगेक र हागेक भनेको चाहिँ ग्राहक पाहुना रहेको छ। सोन्निम खोगेक र हागेक भनेको चाहिँ ग्राहक पाहुना रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ इन्जङहादा। इन्जङहादा भनेको चाहिँ अनुभूति हुनु रहेको छ। इन्जङहादा भनेको चाहिँ अनुभूति हुनु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ चाजाङम्यन। चाजाङम्यन भनेको चाहिँ कालो सस हालेको नुडल्स रहेको छ। चाजाङम्यन भनेको चाहिँ कालो सस हालेको नुडल्स रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ हाजिमान। हाजिमान भनेको चाहिँ तापनि तर पनि रहेको छ। हाजिमान भनेको चाहिँ तापनि तर पनि रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ खाम्जाथाङ। खाम्जाथाङ भनेको चाहिँ आलु र हड्डीको सुप रहेको छ। खाम्जाथाङ भनेको चाहिँ आलु र हड्डीको सुप रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ खुनमान्दु। खुनमान्दु भनेको चाहिँ फ्राई मोमो रहेको छ। खुनमान्दु भनेको चाहिँ फ्राई मोमो रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ खिम्पाप। खिम्पाप भनेको चाहिँ रोल गरेको भात रहेको छ। खिम्पाप भनेको चाहिँ रोल गरेको भात रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ थोइन्जाङ चिगे। थोइन्जाङ चिगे भनेको चाहिँ भटमासको सुप रहेको छ। थोइन्जाङ चिगे भनेको चाहिँ भटमासको सुप रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ छोकबाल। छोकबाल भनेको चाहिँ बङ्गुरको खुट्टाबाट बनाएको परिकार रहेको छ। छोकबाल भनेको चाहिँ बङ्गुरको खुट्टाबाट बनाएको परिकार रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ फोसाम। फोसाम भनेको चाहिँ बेरेको बङ्गुरको मासु रहेको छ। फोसाम भनेको चाहिँ बेरेको बङ्गुरको मासु रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ सोन्दे। सोन्दे भनेको चाहिँ बङ्गुरको आन्द्राको परिकार रहेको छ। सोन्दे भनेको चाहिँ बङ्गुरको आन्द्राको परिकार रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ सामगेथाङ। सामगेथाङ भनेको चाहिँ सिँगै कुखुराको परिकार रहेको छ। सामगेथाङ भनेको चाहिँ सिँगै कुखुराको परिकार रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ मोमिल। मोमिल भनेको चाहिँ फापरको चाउमिन रहेको छ। मोमिल भनेको चाहिँ फापरको चाउमिन रहेको छ। त्यसैगरी हामी अर्कोमा जाउँ। अर्कोमा रहेको छ उदोङ। उदोङ भनेको चाहिँ गहुँको मोटो चाउमिन रहेको छ। उदोङ भनेको चाहिँ गहुँको मोटो चाउमिन रहेको छ। ओके साथीहरू, च्याप्टर 14 मा रहेको मिनिङहरू यति नै थियो भने च्याप्टर 15 को मिनिङ अर्को भिडियोमा ल्याएर आउनेछु। हस्त बाई बाई, नमस्कार।